आज मैले यस एपिसोडमा तपाईहरू सबै मेषदेखि मीन राशिका मित्रहरूको लागि मैले मंगलको गोचर परिवर्तनको प्रभाव मेषदेखि मीन राशिसम्मको लागि राखेको छु। भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोला, तपाईहरूको लागि उपाय पनि राखिदिएको छु।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार, जय श्रीमन नारायण मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। मंगलको गोचर परिवर्तनको फल मेषदेखि मीन राशिसम्मको 12 राशिको लागि लिएर भिडियोमा जोडिराख्नु, अन्तिमसम्म भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। र यो निकै महत्त्वपूर्ण छ। यो करिब 46 दिनको गोचर परिवर्तन तपाई हामी सबैको जीवनमा यसले प्रत्यक्ष प्रभाव पार्दछ र अन्तिममा गएर मङ्सिरको महिना लाग्ने बित्तिकै 13 गतेबाट यो महिनाको त करिब 18 दिन अनि मङ्सिरको महिना पुरै करिब यो गोचर सूर्य र मङ्सिरको महिनामा सूर्य र मङ्गलको गोचर पनि हुनेछ। यो गोचरीय काल तपाईहरूको लागि कस्तो हुनेछ आज यसमा केन्द्रित रहेर मैले यो एपिसोड तयार गरेको छु। मङ्गल युद्धकारक, अग्निकारक, चोट दुर्घटनाको कारक, भ्रातृकारक, पुरुषार्थ, पराक्रम, युद्ध सारा चिज हो। जसको कुण्डलीमा मङ्गल मजबुत छ ऊ निश्चित रूपमा कडा परिश्रमी हुन्छ, साहसी हुन्छ, नडर्ने हुन्छ, निडर हुन्छ र कर्ममा डटिराख्ने खालको हुन्छ र उच्च नेतृत्वसम्म पुग्ने होला हुन्छ, नाम दाम कमाउने होला। जिद्दी मान्छे आफ्नो पराक्रम, पुरुषार्थ र हटको कारणले उचाइ हासिल गर्छ भने जसको कुण्डलीमा मङ्गल कमजोर छ, दब्बु, डरपोक, कामचोर अथवा विविध प्रकारले यदि मङ्गल पीडित छ भने चोट, चपेट, एक्सिडेन्ट, कारावाससम्म गराउँछ मित्रहरू। त्यही मङ्गल आफ्नै राशिमा ऊ गोचर गर्दैछ र वृश्चिक राशिमा गोचर गर्दैछ। यो गोचरीय काल तपाईहरू सबैको लागि कस्तो हुनेछ? अलरेडी बुध चाहिँ 5 गतेबाट केही दिन बुधको र मङ्गलको युति यहाँ बन्नेछ मित्रहरू। अनि यो बुध र मङ्गलको 10 दिनको युतिको प्रभाव समेतलाई समेटेर तपाईहरूको लागि कस्तो छ यो सबै जानकारी गराउन गइराखेको छु। तपाईको कुन घरमा मङ्गलको गोचर हुँदैछ, कुन भावमा, त्यहाँबाट तीनटा दृष्टि छ मङ्गलसँग, चौथो दृष्टि, चतुर्थ दृष्टि, सप्तम दृष्टि र अष्टम दृष्टि, मङ्गलसँग तीनटा दृष्टि छन्। कुन कुन भावमा उसको दृष्टि पर्नेछ र त्यसको समग्रमा त्यसको प्रभाव कुन कुन क्षेत्रमा कस्तो रहनेछ, तपाईको लागि कहाँ सावधानी, कहाँ सम्भावना, यी दुवै चिजहरू जानकारी गराउनेछु र तपाईले उपाय के गर्ने भिडियोको अन्तिममा हरेक राशिको लागि जानकारी गराउनेछु। अब विलम्ब नगरिकन भिडियोमा अगाडि बढाउन चाहन्छु। त्योभन्दा पूर्व तपाईहरूलाई दुईटा सूचना यहाँ जानकारी गराउन चाहन्छु। एउटा, म यही पर्सि आइतबारबाट पूर्वाञ्चलको चाहिँ विराटनगर, इटहरी, धरान, झापा यी जिल्लाहरूको मेरो केही दिनको छोटो यात्रा रहनेछ र त्यस क्षेत्रमा रहनुहुने मेरा शुभचिन्तक मित्रहरू सम्पर्क गरेर, नम्बर मेरो यही रहनेछ, सम्पर्क गरेर भेट्न चाहनुभयो भने भेट्न पनि सक्नुहुनेछ। छोटो भेटघाट, यहाँहरूको सौहार्दता, प्रेम र सद्भाव रहनेछ र केही त्यहाँ आउँदाखेरि दीपावली एवं पञ्चकमा मैले साधना गरेका लक्ष्मीको अनुष्ठान आराधना गरेको केही फुलप्रसाद विभूतिहरू पनि तपाईहरू भेट्न चाहनेहरूको लागि लिएर आउनेछु। तपाईहरूसँग सौहार्दपूर्ण भेटघाट, छोटो भेटघाट हुन सम्भावना छ। दोस्रो सूचना यो छ, आगामी 24 गते, कार्तिक 24 गते हामीहरूकोमा यज्ञ अनुष्ठान छ, ग्रह शान्ति यज्ञ छ। स्वदेश विदेश जहाँबाट पनि तपाईहरू भिडियो हेर्नुहुन्छ, स्क्रोलको नम्बरहरूमा वाट्सएप भाइबर नम्बरहरू छ, त्यसमा जोडिएर सम्पर्क गरेर आफ्नो अपोइन्टमेन्ट उक्त यज्ञको लागि टिपाउन सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईहरूका दुःख कष्ट सङ्कटबाट बाहिर निस्किनको लागि र ग्रहको दुष्प्रभावबाट बच्नको लागि अचुक उपायहरू हामीहरूले वैदिक र तान्त्रिक दुईटा विधिबाट यज्ञ सम्पादन गर्छौँ। तपाईँहरूलाई थाहा छ, जो जसले सहभागी हुनुभएको छ, तपाईँहरूले महसुस गर्नुभएको छ, प्रत्यक्ष फल पाउनुभएको छ र अरूले पनि जोडिन चाहनुहुने मित्रहरू जोसँग सद्भाव छ, विश्वास छ, आस्था छ, तपाईँहरू मात्रै जोडिनु होला, सहभागी हुन सक्नुहुनेछ। यति भन्दै अब आउनुहोस् अगाडि बढौँ। तपाईँहरू मेषदेखि मीन राशिसम्मको लागि यो गोचरीय काल 46 दिन कस्तो रहनेछ। मित्रहरू, मेष राशिको लागि भूमिपुत्र मंगल, सेनापति मंगल अष्टम स्थानमा, राशिको स्वामी भएर अष्टम स्थानमा गोचर गर्दैछ। मंगल भ्रातृकारक ग्रह पनि हो। अष्टम स्थान चोट चपेट दुर्घटनाको मेष राशिको लागि अष्टमको त्यति धेरै प्रभाव रहँदैन, तर पनि अष्टम भाव भने अष्टम भाव हो। यहाँ भाइलाई कष्ट हुने, दाजुभाइले विशेष गरी आफूभन्दा सानो भाइहरूलाई कष्ट हुने, भाइ बहिनीहरूलाई कष्ट हुने सङ्केतहरू पनि गराउँछ। र तपाईँहरूको लागि यहाँ मङ्गलको दृष्टि भने एकादश भावमा रहनेछ अनि तपाईँको द्वितीय भावमा रहनेछ। यहाँबाट चाहिँ द्वितीय भावमा पनि मङ्गलको दृष्टि रहनेछ, सप्तम दृष्टि, र तपाईँको तृतीय भावमा अष्टम दृष्टि रहनेछ। समग्रमा फल तपाईँको लागि कस्तो रहनेछ भने धन आगमनमा वृद्धि हुनेछ। पारिवारिक अलिकता कष्ट, किनभने शनिको प्रथम फेसमा साढे साती छ अनि यहाँनिर देवगुरु बृहस्पतिको दृष्टिले ठुलो अनिष्ट त हुँदैन, अलिकति गढेको धनहरू आउनेछ तपाईँहरूको, तर अलिकति पारिवारिक माहौलमा आफन्तको उसमा मतभेदको स्थिति यहाँ माङ्गलिक योग पनि मङ्गल पूर्ण बलका साथमा यहाँ गोचर गर्दैछन्। पारिवारिक जिन्दगीलाई र व्यावसायिक जिन्दगीलाई अलिकता तपाईँले सुझबुझका साथ लिड गर्न आवश्यक छ। र तपाईँले उपायमा अहिले सबै मेषदेखि मीन राशिसम्मको लागि उपाय भिडियोको अन्तिममा गर्नेछु। मङ्गलको जप गरिराख्नुहोला अनि मङ्गलबार तपाईँले आफ्नो राशि समयको मन्त्रको हरेक दिन जप गर्दा राम्रो हुन्छ। यो अवधिभित्र मङ्गलबार विशेष गरी तपाईँले गर्नुपर्ने चिजहरूको पनि भिडियोको अन्तिममा जानकारी गराउने नै छु सबैको लागि। अब आउनुहोस् वृष राशिको लागि दशम भावमा यो मङ्गल के अरे सप्तम भावमा केन्द्रमा वृष राशिमा मङ्गलको गोचर हुनेछ। यहाँ माङ्गलिक योगको निर्माण अवश्य हुनेछ र यहाँ तपाईँको पेसा प्रोफेसन दशौंदेखि दशम भएको हुनाले वृष राशिको लागि पद प्रतिष्ठा मान सम्मान, तपाईँहरूको प्रमोसन, स्थानान्तरण आदिको सम्भावना छ। राजनीतिमा रहनुहुनेको लागि विजयको योग बनेको छ वृष राशिको जातकहरूलाई भने दृष्टि यहाँ मङ्गलको दृष्टि तपाईँको लग्न भावमा दृष्टि हुनेछ। यहाँ अलिकति उग्र रिस क्रोधमा नियन्त्रण गर्नुपर्ने छ भने द्वितीय भावमा पनि यहाँ दृष्टि गर्नेछ, अष्टम दृष्टि रहनेछ मङ्गलको द्वितीय भावमा। धनको प्रयोग गर्दा र बाणीमा अलिकति माधुर्यता ल्याउनु होला। आफ्नो बाणीले गर्दा बन्दा बन्दैको कामहरू बिग्रिन सक्छ र आफ्ना मित्रहरू पनि पराई हुन सक्छन्। मित्रहरूसँगको सम्बन्ध, परिवारजन, बन्धु बान्धवसँग माधुर्यता कायम गर्नुहोला। इमोसनली कुनै डिसिजन नलिनुहोला। यो केन्द्रको छोटो समयको गोचरले वृष राशिको लागि लाभ दिनेछ। केमा? व्यावसायिक क्षेत्रमा अनि तपाईँको नोकरीको क्षेत्रमा, सैन्य क्षेत्रमा, राजनीतिको क्षेत्रमा सफलताको सम्भावना देखिएको छ। हिँड्दा चोट चपेटहरूको सम्भावना पनि लग्नमा दृष्टि गरेको हुनाले यहाँ त्यो छ, अलिकति ख्याल सावधानी अपनाउनु पर्नेछ। तपाईँको मिथुन राशिको लागि षष्ठम भावमा शत्रुहरूको टाउकोमा कुल्चिने समय आएको छ। शत्रुहन्ता योग बनाउँदैछ यहाँ र दृष्टि भाग्यस्थानमा तपाईँको अनि द्वादश भावमा पनि दृष्टि मङ्गलको रहनेछ। षष्ठमबाट सप्तम दृष्टि बाह्रौँ भावमा। अनि यदि तपाईँको मङ्गलको स्थिति कुण्डलीमा राम्रो छ भने छोटो विदेश यात्राहरू गराउनेछ अनि नत्र भए तपाईँलाई कुनै मुद्दा मामिलाहरूबाट गुज्रिराख्नु भएको छ भने मुद्दा मामिलामा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने अर्को एक लग्नमा तपाईँको यहाँ पनि दृष्टि गर्नेछ। लग्न भावमा दृष्टि गर्दा सवारी साधनहरूमा अलिकति ख्याल गर्नुहोला। अनि तपाईँको सबैभन्दा यहाँ विजय हासिल गर्ने समय मिथुन राशिको लागि मुद्दा मामिला मुकदमाहरू अनि तपाईँको चाहिँ कतै डुबेको धनहरू छ भने त्यसको लागि प्रयास गर्नुभयो भने कानुनी उल्झनमा हुनुहुन्छ, धन आगमनको पनि सम्भावनाहरू देखिएको छ मिथुन राशिको लागि। मिथुन राशिमा मङ्गलले अब त्यति धेरै शुभ फल दिँदैन, तथापि यो तपाईको मिथुन राशिको लागि षष्ठम भावमा रहेको हुनाले शत्रुहरूलाई कुल्चिनको लागि चाहिँ यो अवसर छ। कर्कट राशिको लागि पञ्चम भावमा जो मेडिकल व्यवसाय, इन्जिनियरिङ, टेक्निकल सब्जेक्टमा हुनुहुन्छ, एआई सेक्टरमा हुनुहुन्छ, तपाईहरुको लागि असाध्यै राम्रो छ। शिक्षामा सफलता प्राप्त गर्ने समय छ। तपाईको अष्टम स्थानमा कर्कट राशिको लागि गोचर गर्नेछ र अष्टम स्थानमा चोट चपेट एक्सिडेन्टको सम्भावना छ। दृष्टि तपाईको एकादश भावमा, धन भावमा धन आगमन गराउनेछ र त्यही अनुसारको व्यय पनि बाह्रौं भावमा दृष्टि छ। व्यय र आयको बीचको सन्तुलनलाई हेरेर मात्रै खर्च र क्विक डिसिजन नगर्नुहोला। सिंह कर्कट राशिको लागि तपाईको यो पञ्चम भावमा अलिकति सन्तानबाट नैराश्यता पनि दिन सक्छ। प्रेम प्रसङ्गमा धोका हुन सक्छ। रिलेसनमा अलिकति सतर्कता अपनाउन सल्लाह दिन्छु। त्यसै गरी सिंह राशिको लागि अलरेडी अढैयाबाट गुज्रिरहेको छ। चतुर्थ भावमा माङ्गलिक योग बनाएको छ यहाँ, तर केन्द्रमा रहेको हुनाले तपाईको यहाँ रुचक नाम गरेको राजयोगको फल प्राप्त गर्नुहुनेछ। यसले के गर्नेछ, भूमि भवन वाहनहरू अथवा सम्पत्तिहरू बिक्री वितरणमा हुनुहुन्छ भने सफलता प्राप्त गर्ने समय बिक्री वितरण हुन्छ, ऋणबाट अऋणी बनाउँछ, ठाउँ परिवर्तन गराउँछ इत्यादिको सम्भावना छ। पारिवारिक जिन्दगी दृष्टि सप्तम भावमा छ। फ्यामिली म्यारिड लाइफमा अलिकति सावधानी र सचेत रहनुहोला, नत्र तपाईँको वैवाहिक जीवनमा अलिकति वाद विवाद पार्टनरसिपमा पनि त्यस्तो देखिन्छ। दशम भावमा पराक्रम वृद्धि हुनेछ र इन्कम जेनेरेट हुनेछ, नयाँ इन्कमको स्रोतहरू देखिनेछ मित्रहरू। त्यसै गरी कन्या राशिको लागि तृतीय भावमा ऊर्जा असाध्यै धेरै सञ्चरण हुनेछ, तर बुधको यो 10 दिन सावधानी अपनाउन आवश्यक छ। अनि मिथुन राशि के अरे कन्या राशिको जातकहरूको लागि यो समय पराक्रम वृद्धि हुनेछ, शत्रु हन्ता योग बन्नेछ, नवम भावमा दृष्टि भाग्योदय गराउनेछ र दशममा पराक्रम भाव कर्म भावमा पनि कर्म वृद्धि हुनेछ, राजनीतिमा सफलता मिल्नेछ, राज्यबाट कुनै नियुक्तिहरू पनि मिल्न सक्छ तपाईहरुको लागि। अनि उपाय कन्या राशिमा पनि बुधको राशि भएको हुनाले केही उपाय गर्नुपर्ने देखिन्छ, तर पनि तपाईको 6, 9 र 10 को भाव तपाईको लागि मंगलको दृष्टि शुभ नै मानिन्छ। तुला राशिको लागि द्वितीय भावमा गोचर गर्ने चाहिँ यो वाणीको भाव हो, कुटुम्बको भाव हो। यहाँनिर वाद विवाद मतभेदको स्थितिहरू, वाणीमा कटुताहरू आउन सक्छ तुला राशिको मित्रहरूको लागि। तर यहाँ देवगुरु बृहस्पतिको दृष्टि रहनेछ, बृहस्पतिको दृष्टिले जोगाउनेछ र तर पनि अलिकता सावधानी अपनाउन आवश्यक छ। यहाँ दृष्टि पञ्चम भावमा चतुर्थ दृष्टि हुनेछ मंगलको र यहाँ चतुर्थ दृष्टिले तपाईको प्रेम प्रसङ्ग, लभ रिलेसन, वाद विवाद, सन्तानको ठाउँबाट अलिकता नैराश्यता हुन सक्छ, तर यहाँ तपाईको शिक्षाको क्षेत्रमा नै सफलता प्रदान गर्नेछ। अष्टम स्थानमा सप्तम दृष्टि रहनेछ, यसले चोट चपेट यात्राहरूमा अलिकता कष्टको सङ्केतहरू गराउँछ भने नवम भावमा पनि यहाँ दृष्टि रहनेछ। आध्यात्मिक क्षेत्रमा खर्च, परोपकारको क्षेत्रमा खर्च गराउनेछ मंगलले भने धार्मिक कार्यमा रुचि बढाउनेछ। भाग्यमा अलिकता परिवर्तन आउने सम्भावनाहरू देखिएको छ तुला राशिको लागि। वृश्चिक राशिको लागि त रुचक नामको राजयोग लग्नमा नै छ तपाईँको, अनि तपाईँको राशि स्वामी पनि हो। यसले चतुर्थ भावमा दृष्टि गर्छ, भूमि भवन वाहनमा वृद्धि गराउनेछ। सप्तम भावमा दृष्टि गर्दाखेरि अलिकता पार्टनरहरूमा ख्याल गर्नुपर्ने, अत्याधिक क्रोधलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। अष्टम भावमा अलि इमोसनमा हतारिएर जल्दीबाजीमा कुनै निर्णय नलिनुहोला। तपाईँको लागि नयाँ काम, रोकिएको काम सफल बनाउन 46 दिनभित्रमा नयाँ आयामहरू थप्नेछ। ऊर्जाको अत्याधिक प्रभाव हुनेछ, यसलाई सञ्चयन गर्नुहोला। ऊर्जालाई सही ठाउँमा सदुपयोग गर्नुभयो भने तपाईँको लागि यो समय चाँदी काट्ने समय हो, यसलाई सही सदुपयोग गर्नुहोला। धनु राशिको लागि बाह्रौँ भावमा व्ययको स्थिति बन्छ अनि यसले चाहिँ तृतीय भावमा तपाईँको दृष्टि गरेको छ। पराक्रम हौसलामा वृद्धि हुनेछ, दाजुभाइमा केही कष्टको सङ्केत चाहिँ गर्छ, तर षष्ठम भावमा पनि मुद्दा मामिलाको केही नयाँ सुधार तपाईँको कुनै उ छ भनेदेखि यहाँनिर छैटौँ भावमा ऋण रिपु रोगको भाव त हो, तर पनि यहाँ तपाईँको मुद्दा मामिलाको भावमा भने यो अलिकता सफलताको सङ्केतहरू प्राप्त हुनेछ। सप्तम भावमा अष्टम दृष्टि रहने भएको हुनाले लाइफ पार्टनरमा पति वा पत्नीलाई केही कष्टको सङ्केत पनि गर्दछ दृष्टिको आधारमा। अनि तपाईँको लागि 12औं र 7औंको जुन सम्बन्ध बनेको छ यसले अलिकता उल्झनहरूबाट जोगिनुहोला। अरू समग्रमा केही राम्रो केही नराम्रो, 35% शुभको आश गर्नुहोस्। धनु राशिको लागि अलिकता सावधानीको समय अवश्य छ 13 गतेबाट उपरान्तको स्थिति। अनि पुँजीको इन्भेस्ट गर्दा, लगानी गर्दा, कहीँ उ गर्दाखेरि अलिकता सावधानी अपनाउन, किनभने तपाईँको आय भावको ग्रह पनि गएर बुध सप्तमेश को स्थिति पनि त्यति धेरै राम्रो अवस्थामा छैन, यहाँ कटाक्ष योग बनाएको छ। मकर राशिको लागि तपाईँको एकादश भावमा मङ्गलको गोचर उत्कृष्ट छ। शिक्षा क्षेत्र, टेक्निकल सेक्टर अनि तपाईँको त्यसमा पनि मेडिकल, IT, engineering, construction, सप्लायरको सेक्टरबाट लाभको स्थिति छ। द्वितीय भावमा मङ्गलको दृष्टि रहनेछ, यहाँनिर बाणीमा नियन्त्रण गर्नुहोला। धन आगमन यसले गराउँछ, धन भावमा दृष्टि गर्नेछ, अचानक धन लाभको स्थिति बनाउँदैछ। पञ्चम भावमा प्रेम प्रसङ्गमा वाद विवादको सिर्जना गर्न सक्छ यसले, सन्तानमा केही कष्ट हुन सक्छ, तर यसले षष्ठम भावमा पनि दृष्टि गरेको हुँदाखेरि यो ऋणबाट मुक्ति प्राप्त गर्ने, पराक्रममा विजय हुने, मनोबल उच्च हुने अनि कार्यक्षेत्रमा सफलता प्राप्त गर्ने समय तपाईँ मकर राशिको जातकहरूलाई बनेको छ। यो समयको सदुपयोग गर्नुहोला। कुम्भ राशिको लागि दशम भावमा यो राजयोग बन्दछ। केन्द्रमा रुचक नाम गरेको, प्रबल रुचक नाम गरेको राजयोग छ। यसले तपाईँलाई केही राजनीतिक क्षेत्रमा, उच्च सैन्य क्षेत्रमा हुनुहुन्छ भने तपाईँको कमान्ड बदलिने बेला अथवा उच्च जिम्मेवारी प्राप्त गर्ने बेला कुम्भ राशिको लागि यो उत्कृष्ट समय। कुम्भ राशिमा शनिको अन्तिम फेसको साढे साती त छ, तर पनि कुम्भ राशिले साढे सातीले त्यति धेरै घात गर्दैन। अनि यहाँ तपाईँको प्रथम भावमा ऊर्जाको सञ्चरण हुनेछ, दशमबाट हौसला असाध्यै बुलन्दी हुनेछ। चतुर्थ भावमा भूमि, भवन, वाहन अथवा केही कार्यक्षेत्र परिवर्तन स्थानान्तरणको सङ्केत गरेको छ भने पञ्चम भावमा तपाईँलाई यहाँ पञ्चम भावले पनि मात्रै प्रेम प्रसङ्ग, लभ रिलेसन, कसैसँग मिडियासँग, मिडियाको माध्यमबाट, सामाजिक सञ्जालबाट अलिकता त्यसमा नियन्त्रण गर्नुहोला। जता भाइ अलिकता फुत्किनु भयो भने कानुनी कठघरामा ल्याउन सक्छ। अरू सम्पूर्ण कुरोहरू कुम्भ राशिको जातकहरूको लागि पनि यो समय उत्कृष्ट छ। राजनीतिमा उच्च जिम्मेवारी, सैन्य क्षेत्र, पुलिस प्रशासन, बेल्ट फोर्समा यो निकै महत्त्वपूर्ण छ तपाईँको लागि। 46 दिनको पूर्ण लाभ उठाउन केही परिवर्तन तर तपाईँको अच्छाइको लागि छ। त्यसै गरी मीन राशिको लागि भाग्यभावमा मङ्गलको गोचर तपाईँलाई अलिकति यसले नास्तिक बनाइदिन सक्छ, तर देवगुरु बृहस्पतिको यहाँनिर तपाईँको नवम भावमा देवगुरु बृहस्पतिको भाव हो। अनि यो कालपुरुषको कुण्डलीमा यहाँ मङ्गल नतमस्तक हुन्छ, भाग्य वृद्धि गर्न बाध्य हुन्छ। बाह्रौँ भावमा खर्च अत्याधिक गराउनेछ, तेस्रो भावमा पराक्रममा वृद्धि गराउनेछ, कम्युनिकेसनको माध्यमबाट लाभ उठाउन सक्नुहुनेछ भने चतुर्थ भावमा तपाईँको पनि अष्टम दृष्टि रहनेछ, माताको स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्छ, अचानक अपरेसन आदिको स्थिति बन्न सक्छ, भूमि, भवन, वाहन केहीमा अलिकति नोक्सान अथवा थिर सम्पत्ति र थायी परिवारमा मतभेदको स्थितिहरू सिर्जना हुन सक्छ, सचेत रहनुहोला। अब मित्रहरू आउनुहोस्, तपाईँहरू कुन राशिले के गर्ने भन्ने सम्बन्धमा म यहाँ उपाय बताउन गइराखेको छु। मेष राशिको जातकहरूले तपाईँहरूले हनुमान चालिसाको पाठ गर्नुहोस् र मङ्गलबारको दिनमा तपाईँले मुसुराको दाल रातो कपडामा दक्षिणा समेत रातो फल समेत राखेर हनुमानजीको चरणमा अर्पण गर्नुहोस् र हनुमानजीसँग मङ्गलताको कामना गरेर आउनुहोस्। वृष राशिको लागि शुक्रको आराधना गर्नुहोस्, तपाईँले गौको सेवा गर्नुहोस्, कन्याको पूजा गर्नुहोस् अनि सौभाग्यवती स्त्रीलाई केही उपहार दिएर आशीर्वाद अथवा तपाईँले चाहिँ केही ब्लेसिङ ग्रहण गर्नुहोस्, उहाँहरूबाट शुभकामना ग्रहण गर्नुहोस्, तपाईँको लागि राम्रो। कन्या राशि के अरे यो मिथुन राशिको लागि तपाईँहरूले देवीको आराधना, दुर्गाको आराधना गर्नुहोस्, भगवती दुर्गाको मन्दिरमा सौभाग्य अर्पण गर्नुहोस् र मङ्गलबारको दिनमा तपाईँले 10 आवृत्ति हनुमान चालिसा पाठ गर्नुहोस्, सङ्कट टर्नेछ। त्यसै गरी कर्कट राशिको लागि तपाईँहरू कर्कट राशिको जातकहरूले चाहिँ 6 थरीको सेतो चिजहरू लगेर भगवान शिवको मन्दिरमा चढाउनुहोस् अनि मङ्गलताको कामना गर्नुहोस्। कर्कट राशिको लागि शुभ हुनेछ। सिंह राशिको लागि सूर्यलाई नित्य अर्घ चढाउनुहोस् र तपाईँले यो समयमा रातो चिजहरूको दान गराइदिनुहोस्, किनभने सूर्य पनि निचो छ। रातो चिजहरू, रातो वस्त्र, रातो चिजहरू सूर्यको लागि सखर, गुड अथवा अनि त्योसँग गहुँ अथवा आटा दान गर्नुहोस्। आइतबारको दिनमा शुभ फल प्राप्त हुनेछ। कन्या राशिको लागि दुर्गाको मन्दिरमा झन्डा चढाइदिनुहोस्, तपाईँले रातो झन्डा चढाइदिनुहोस्, घन्टी चढाइदिनुहोस्। यसले तपाईँको भाग्य वृद्धि गर्नेछ र मङ्गलको लागि मङ्गलताको कामना गर्नुहोस्। हनुमान चालिसा यो समयमा नित्य पाठ गर्नुहोस्। तुला राशिको जातकहरूको लागि यो समय तपाईँको लागि हनुमान चालिसाको नित्य पाठ गर्नुहोस् र घरमा सन्ध्याकालको दियो घिउमा जलाउनुहोस्। अनि साथसाथमा तपाईँको लागि यदि मङ्गल पनि पीडित छ भने चनाको के अरे मुसुराको दाल कुनै श्रमिकहरूलाई दान गरिदिनुहोस् अथवा गणेश हनुमानजीको मन्दिरमा लगेर चढाइदिनु होला लड्डुका साथ दुबो चढाएर। यसले यदि गणेशको मन्दिरमा चढाउनु भयो भने दुबो चढाउनु होला, नत्र हनुमानजीको मन्दिरमा चढाउनु भने लड्डु र मुसुराको दाल चढाउनु होला। वृश्चिक राशिको जातकहरूले हनुमान चालिसाको नित्य पाठ गर्नुहोस् र ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यो मन्त्रको 21 पटक जप गर्ने गर्नुहोस्। निधार खाली नराख्नुहोस्, रातो टीका अवश्य धारण गर्नुहोला। धनु राशिको लागि तपाईँहरूले देवगुरु बृहस्पतिको आराधना गर्नुहोस्। देवगुरु बृहस्पति तपाईँको राशिको समय स्वामी उच्च अवस्थामा अष्टम स्थानमा छ। यो पनि तपाईँको स्वास्थ्यको लागि प्रतिकूल हो। त्यसले गर्दाखेरि यहाँ बृहस्पतिको आराधना गर्नुहोस् र पाइलो टीका तपाईँले पाइलो टीका लगाउन, पाइलो टीका, बेसारको टीका, केसरको टीका लगाउनुहोला र ब्राह्मण भोजन बिहिबारको दिनमा पहेँलो चामल बनाएर ब्राह्मण भोजन गराउनुहोला। यति गर्नुभयो भने तपाईँको लागि शुभफल प्राप्त हुनेछ। मकर राशिको लागि तपाईँले मकर राशिको जातकहरूले ग्रन्थ दान गर्नुहोस्, गीता ग्रन्थ अथवा हनुमान चालिसा बाँड्नुहोस् पाँचजनालाई। यति गर्नुभयो भने तपाईँको लागि असाध्यै राम्रो, तर हनुमानजीको शरणमा जानुहोला। अनि कुम्भ राशिको लागि त कुरै छोडिदिनुहोस्, तपाईँले केवल भगवान मनोबललाई उच्च बनाउनको लागि भगवानको आराधना एकदमै हनुमानजीको आराधना गर्नुहोस्। हनुमान चालिसा र सङ्कट मोचनको पनि पाठ गर्नुहोस्। कहिलेकाहीँ मङ्गलबारको दिनमा ऐपछि हनुमान चालिसा नबिर्सिनुहोस्। ओम हम हनुमते रुद्रात्मकाय हुम फट यो मन्त्रको जप गर्नुहोला। मीन राशिको लागि अलिकति अप्ठ्यारो स्थिति यहाँ देखिएको छ, व्यय अत्याधिक गराउनेछ, मुद्दा मामिलामा उल्झाउन सक्छ। यो बीचमा तपाईँले देवगुरु बृहस्पतिको आराधना नबिर्सनुहोला। सकेदेखि देवगुरु दैनिक यो बृहस्पति कालमा, बृहस्पतिको गोचरीय कालमा तपाईँले आफ्नो खाने खानामा, आटामा, चावलमा जे भन्छ चोखो बेसार मिसाएर बदाउने गर्नुहोस्, त्यसको सेवन गर्नुहोस्। त्यसले पोजिटिभ ऊर्जा तपाईँलाई प्रदान गर्छ र देवगुरु बृहस्पतिलाई अझै शक्तिशाली बनाउनको लागि, किनभने यहाँ बृहस्पतिको दृष्टि छ मङ्गलमा, त्यसले गर्दा तपाईँले के गर्नुहोस् भनेदेखि यो समयमा, यो कार्यकालमा बिहिबार बिहिबार चोखो बेसार र केसर मिसाएर जलमा मिसाएर स्नान पनि गर्नुहोस्, शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। उपायसहितको यो भिडियो थियो तपाईँहरूको लागि। भिडियो कस्तो लाग्यो मित्रहरू? स्वदेश विदेश जहाँबाट पनि हेर्नुभएको छ, जोडिन चाहनुहुन्छ, स्क्रोलमा नम्बर सम्पर्क नम्बरहरू एभाइलेबल छन्, तपाईँहरू जोडिन सक्नुहुनेछ। पुनः पूर्वाञ्चलका साथीहरू मसँग भेट्न चाहनुहुन्छ भने छोटो समय छ, तर पनि तपाईँहरूसँग सौहार्दपूर्ण चियापान, कहीँ भेटघाट र हाम्रो अभिवादन आदान प्रदान, नवनारायणको अभिवादनहरू प्राप्त गर्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, जय श्रीमन्नारायण, जय होस्।